सरकारको गृहमन्त्री एकदमै आँटिलो हुनुहुन्छ, एकदमै जोसिलो हुनुहुन्छ। राजदरबार हत्याकाण्डको छानबिन गर्छौँ, त्यसको हामी स्वागत गर्छौँ। निर्मला हत्याकाण्ड आजसम्म छानबिन चाहिँ त्यसको बाहिर ल्याउन सकेको छैन। अब ल्याउनु पर्यो, उहाँहरूले ल्याउनु पर्यो। जीबी राई, जीबी राई, जीबी राई भनेर कुरा उठ्यो। विभिन्न सरकारहरू आए, विभिन्न गृहमन्त्रीहरू आए र अहिले दुई तिहाईको सरकार आएको छ। अब जीबी राईलाई ल्याएर वास्तविकता के हो उहाँले बोल्न दिनुपर्छ। यहाँ आउनु पर्यो। अब जीबी राईलाई पनि ल्याएर वास्तविकता खोल्न दिनु पर्यो। जीबी राईलाई ल्याउन कसैले रोकेको छ जस्तो मलाई लाग्दैन। किन आउँदैन जीबी राई? जीबी राई पनि आउनु पर्यो। अहिलेको सरकारको गृहमन्त्री एकदमै आँटिलो हुनुहुन्छ। मसँग राम्रोसँग चाहिँ सहकार्य गरेको व्यक्ति पनि हो जेनजी आन्दोलन पछिको समयमा, र उहाँको आँटलाई म मान्छु। किन दरबार हत्याकाण्ड मात्रै, मदन भण्डारी हत्याको पनि छानबिन होस्, किन नगर्ने? पटक पटक राष्ट्रपति भएको छ, पटक पटक प्रधानमन्त्री भएको छ त्यही पार्टीको, किन अहिलेसम्म छानबिन हुँदैन? त्यसको सही त्यो हत्या भनेर पटक पटक भनेको छ, त्यसको सही उत्तर किन आउँदैन? त्यो पनि छानबिन होस्, हामी उहाँहरूलाई सहयोग गर्छौँ। सुशील कोइरालाको मृत्यु पनि शङ्कास्पद हो भनेर आएको कुरा हो, उहाँको पनि छानबिन होस्। टिकापुर विद्रोहको एउटा छानबिन आयोग बन्यो, लाल आयोग बन्यो र त्यसको रिपोर्ट अहिलेसम्म सार्वजनिक भएन, सार्वजनिक गरियोस् भन्ने हाम्रो माग हो। सरकारको राम्रो पक्षको स्वागत गरेर सडकमै हामी समर्थन गरेर आउँछौँ। ढुक्क भएर काम गर्नुहोस्। हामी विरोधी मात्रै होइनौँ, यो सरकारको समर्थक पनि हौँ। अहिलेको सरकार दुई तिहाई सरकार छ, जनताले विश्वास गरेर आएको छ। 2 महिना, करिब 2.5 महिना भयो, उहाँहरूलाई हामीले राम्रो सुझाव दिइरहेका छौँ। हामी 3 महिनासम्म केही नबोल्ने भनेर पनि बसिरहेका छौँ। उहाँहरूले राम्रो काम गर्नुहोस्। यो देशलाई कसैले राम्रो गर्छ, हामीले सोचेको भन्दा राम्रो गर्छ भने हामीले राजनीति गर्नु पर्दैन, कसैले राजनीति गर्नु पनि पर्दैन। तर यो देशमा जुन हिसाबले हिजो काम भइरहेको थियो, हिजोको नेतृत्वले काम गरेका थिए, मैले हिजोको नेतृत्वले केही पनि काम गरेको छैन पनि भनेको छैन। उहाँले राजनीतिक रूपमा जुन परिवर्तन ल्याउनु भएको छ, सामाजिक रूपमा जुन परिवर्तन ल्याउनु भएको छ र केही चाहिँ समृद्धिको विकास निर्माणको केही परिवर्तनहरू पनि राम्रो पक्षहरू आएको छ। तर जनताले आशा गरे अनुसारको, जनताको जुन हुटुटी थियो, जुन स्पिडमा काम गर्नु पर्थ्यो, त्यो काम भएको छैन। सबभन्दा ठुलो कुरा भनेको सुशासन कायम भएन। यो सुशासन, यो भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारलाई एउटा शून्य सहनशीलता एउटा कुरामा मात्रै सीमित भयो। सुशासन एउटा मूलभूत आधारभूत कुरालाई अहिलेसम्म पनि यो विगतका सरकारहरूमा त्यो किसिमको चाहिँ आचरण व्यवहार नभएको हुनाले पनि जनताको विश्वास टुट्न गयो, जनतामा आक्रोश भयो, निराशा भयो। यो देशमा युवाहरू बस्न सकेन, यो देशमा रोजगारी क्रिएट हुन सकेन, यो देशमा केही गाउँमा चाहिँ सडक त गयो तर गाउँमा युवाहरू बस्न सक्ने, युवा बस्ने वातावरण बनेन र विदेशबाट अहिले भारतबाट तरकारी किनेर गाउँमा लगेर खानुपर्ने अवस्था आएको छ। जुन हामी आयातमा निर्भरतातर्फ बढ्दै गयौँ, यो देशभित्र जुन उत्पादन बढाउनेतिर हामी गएनौँ, त्यसले गर्दाखेरि निराशा पैदा भयो, आक्रोश भयो, विभिन्न किसिमका चाहिँ आक्रोश निराशाको कारणले विस्फोट भयो, परिवर्तन भयो। अहिले नयाँ सरकार आएको छ, उहाँहरूलाई हामीले स्वागत गरेका छौँ, उहाँहरूले राम्रो गर्दै जाओस्। तर यो 2 महिनाभित्र किन हिजोको भन्दा दुई तिहाईको सरकारमा संसद किन अवरुद्ध हुन्छ? संसद अवरुद्ध हुने कार्य सरकारकै पक्षबाट किन हुन्छ? अहिलेको सरकारले त सुशासन र समृद्धिको र ऐन कानुनलाई परिवर्तन गर्दै द्रुत गतिमा काम अगाडि बढाउनु पर्ने अवस्था हो। तर दुर्भाग्यवश अहिले 2 महिना पनि नपुग्दै हिजोको सरकारहरूभन्दा पनि, हिजोको संसदभन्दा पनि बढी अहिले संसद अवरुद्ध हुने, संसदमै माराकाट हुने अवस्था किन सिर्जना भयो?
यसमा सरकार पक्षको पनि दोष छ, उहाँहरूले विपक्षको कुरा पनि सुन्नुपर्छ, त्यो किसिमको व्यवहार पनि गर्नुपर्छ। त्यस्तै गरेर विपक्षले पनि आफ्नो दायित्व जिम्मेवारी वहन गर्नुपर्छ। यसरी संसदलाई अवरुद्ध गरेर हिजोकै नियति बेहोर्ने हो भने नेपाली जनताले त्यत्रो बहुमत, त्यत्रो अहिले सबैजना विपक्षमा पनि चाहिँ सरकार पक्षमा पनि नयाँ सांसदहरू हुनुहुन्छ, जो जाँगर भएका सांसदहरू हुनुहुन्छ, सबैजना हिजोकै परिस्थिति क्रिएट गर्ने हो भने किन अहिले जनताले यत्रो आक्रोश गरेर परिवर्तनको लागि यत्रो भोट दिएको के अर्थ हुन्छ? तसर्थ यो संसदलाई जुन बन्धक राखेर संसदमा जुन किसिमको गतिविधि चलिरहेको छ त्यो काम बन्द हुनु पर्यो। त्यहाँबाट काम गर्ने ऐन कानुन छिटोभन्दा छिटो चाहिँ परिवर्तन गरेर बजेटमा के के छलफल गर्नुपर्ने छिटो छलफल गरेर अगाडि बढोस् र त्यसलाई कार्यान्वयन होस्, देशमा एउटा समृद्धि आओस्। सरकारलाई पनि सहयोग गर्नुपर्छ, सरकारले पनि राम्रो काम गर्दै जाओस् र विपक्षले पनि सहयोग गरेर जाओस्। यदि तपाईँहरूले सरकारको विरुद्धमा सरकारले राम्रो चाहिँ त्यति सहयोग गर्दा गर्दै पनि गर्दैन भने सडक खाली छ, सडकमा आउनुहोस्, हामी नेतृत्व गर्न तयार छौँ, तपाईँहरू सडकमा आउँछ, सडकबाट त्यसको प्रतिरोध गरौँ, तर संसद अवरुद्ध नगरौँ भन्ने हाम्रो भनाइ हो। सडक त खाली छ नि, सडकमा आउनुहोस्, सडकबाट विरोध गर्नुहोस्। यदि जनताले साथ दिन्छ भने त्यो अगाडि बढ्छ, तर संसद चाहिँ अवरुद्ध नहोस् भन्ने काम अगाडि बढोस्, यो सरकारले काम गरोस् र संसदबाट हुनुपर्ने नियम कानुन परिवर्तन अगाडि जाओस् भन्ने हाम्रो चाहिँ भनाइ हो। तसर्थ यसरी परिवर्तन जुन हिसाबले आइरहेको छ, परिवर्तनको लागि जनताले जुन भोट दिएको छ त्यो अवरुद्ध हुने हिसाबले अगाडि नबढोस् र सडकबाट अब हामीले पनि हिजो भनेका छौँ, सुकुम्बासीको विषयमा उज्यालो नेपाल पार्टीले विरोध गरेका छौँ। यो सरकारको जुन किसिमको गतिविधि भयो, जुन किसिमको चाहिँ व्यवस्थापनमा जुन किसिमले उहाँहरूले चाहिँ एकदमै दीर्घकालीन रूपले व्यवस्थापन गर्नुपर्ने विषयमा एकदमै सर्ट साइटेड हिसाबले अगाडि बढ्नुभयो, त्यसको हामीले सुकुम्बासीको विषयमा विरोध गरेका छौँ र बजेटको विषयमा पनि हामीले विरोध गरेका छौँ। बजेटको निम्न मध्यम वर्गीय र चाहिँ तल्लो वर्गको लागि ट्याक्स लगाएर शिक्षा स्वास्थ्यमा ट्याक्स लगाउने र यातायातमा ट्याक्स लगाउने, विद्युतमा ट्याक्स लगाउने र उपल्लो वर्गलाई सुविधा दिने गरेर ब्याङ्कको सिइओहरूको तलबमा चाहिँ ट्याक्स छुट गर्ने र विदेशबाट इम्पोर्टलाई बढाउने किसिमको यो इलेक्ट्रिकल गाडीहरू चाहिँ गाडीलाई चाहिँ प्रमोसन गर्नुपर्ने, प्रोत्साहन गर्नुपर्नेमा झन् उल्टो चाहिँ बढी ट्याक्स लगाएर पेट्रोल डिजेल गाडीहरू इम्पोर्टलाई बढाउने र पेट्रोल डिजेल ग्यास इम्पोर्ट बढाउने किसिमको जुन किसिमको नीति आएको छ त्यसको हामीले विरोध गरेका छौँ। र जुन किसिमको अहिले चाहिँ अर्थ मन्त्रालय अर्थमन्त्रीले केही राजस्वका यो करका दरहरूमा केही हेरफेर भयो भन्ने कुरा छ, त्यो यदि साँच्चीकै हो भने त्यसलाई गम्भीर रूपले लिनुपर्छ। र हिजो मात्रै म समसामयिक विषयमा पनि केही कुरा राख्न चाहन्छु। हिजो मात्रै नयाँ र पुनर्नियुक्ति भएका गृहमन्त्रीज्यूले एउटा विषय राख्नुभयो, दुई तिनवटा विषयमध्येमा एउटा विषय राख्नुभयो, राजदरबार हत्याकाण्डको छानबिन गर्छौँ, त्यसको हामी स्वागत गर्छौँ। र यो छानबिन एकदमै सजिलो हिसाबले यहाँका केही साथीहरू, केही मान्छेहरूलाई राखेर अझ त्यसलाई चाहिँ छुट दिने हिसाबले छानबिन गरियो भने यसको कुनै अर्थ छैन। हामीले सुनेका छौँ यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू, शक्ति केन्द्रहरूको पनि यहाँ भूमिका छ। तसर्थ अब अन्तर्राष्ट्रिय विज्ञहरूलाई पनि राखेर छानबिन होस् भन्ने हाम्रो माग हो र उहाँहरूलाई हामी स्वागत गर्छौँ। किन यो दरबार हत्याकाण्ड मात्रै, मदन भण्डारी हत्याको पनि छानबिन होस्, किन नगर्ने? पटक पटक राष्ट्रपति भएको छ, पटक पटक प्रधानमन्त्री भएको छ त्यही पार्टीको, किन अहिलेसम्म छानबिन हुँदैन? त्यसको सही त्यो हत्या भनेर पटक पटक भनेको छ, त्यसको सही उत्तर किन आउँदैन? त्यो पनि छानबिन होस्, हामी उहाँहरूलाई सहयोग गर्छौँ। र त्यस्तै गरेर सुशील कोइरालाको मृत्यु पनि शङ्कास्पद हो भनेर आएको कुरा हो, उहाँको पनि छानबिन होस्। राजनैतिक व्यक्तित्वहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरूले गर्दाखेरि विभिन्न कुराहरू हामीले सुनेका छौँ, त्यसको पनि सही छानबिन होस् भन्ने हाम्रो चाहिँ धारणा छ। त्यस्तै गरेर राजनीतिक व्यक्तित्वको मात्रै छानबिन होइन, निर्मला हत्याकाण्ड आजसम्म छानबिन चाहिँ त्यसको बाहिर ल्याउन सकेको छैन। अब ल्याउनु पर्यो, उहाँहरूले ल्याउनु पर्यो निर्मला हत्याकाण्डको। र टिकापुर विद्रोह जुन भएको थियो, टिकापुर विद्रोहको एउटा छानबिन आयोग बन्यो, लाल आयोग बन्यो र त्यसको रिपोर्ट अहिलेसम्म सार्वजनिक भएन, सार्वजनिक गरियोस् भन्ने हाम्रो माग हो। र त्यस्तै गरेर यो धेरै कुरा हामीले हिजो पनि भोग्यौँ र हिजो त्यसको विषयमा धेरै कुराहरू, धेरै चाहिँ आन्दोलन भए र विभिन्न सरकारले त्यसको छानबिन पनि गर्यो। यो सहकारीको विषय छानबिन, त्यत्रो छानबिन, संसदीय छानबिन भयो, अरू विभिन्न किसिमका छानबिन भयो। जनताले त्यत्रो पैसा अहिलेसम्म पाएको छैन, जनताले त्यो पैसा पाएको छैन। तर अब जनतालाई त्यो पैसा त्यो ठगी गर्नेहरूबाट उठाएर दिने हो कि सरकारी ढुकुटीबाट दिने हो? सरकारी ढुकुटीबाट यदि दिने हो भने त्यसलाई बहादुरी भन्न सक्दैन। यो चाहिँ हाम्रो आर्थिक रूपले यो अख्तियारको दुरुपयोग पनि हो, यसरी जान मिल्दैन भन्ने हामीलाई लाग्छ। त्यो जो जो सहकारी ठगीमा संलग्न छन्, हिजो सानादेखि ठुलासम्म छन्, मैले कोही व्यक्तिप्रति इङ्गित गरेको होइन। हिजो पनि धेरै चाहिँ देशभरिका साना साना चाहिँ सहकारीमा ठगी भएको छ। त्यो सहकारी ठगीको अहिलेसम्म छानबिन गरेर केही पनि भएको छैन। सहकारी ठगीको तल्लो लेभलको सहकारीको ठगीको छानबिनै भएको छैन। सहकारी बन्द छ, त्यहाँ सहकारीको व्यक्तित्वहरू अहिले चाहिँ हराएका छन्, छानबिन भएको छैन। र त्यस्ता तल्लो लेभलसम्मको, जनताको लेभलसम्मको चाहिँ सहकारी, सानाभन्दा साना सहकारीको पनि छानबिन गरियोस् र त्यहाँबाट चाहिँ गरिब जनताको पैसा फिर्ता गरियोस् भन्ने हाम्रो माग हो। त्यस्तै गरेर त्यत्रो चाहिँ कुरा उठ्यो, जीबी राई, जीबी राई, जीबी राई भनेर कुरा उठ्यो र विभिन्न सरकारहरू आए, विभिन्न गृहमन्त्रीहरू आए र अहिले दुई तिहाईको सरकार आएको छ। अब जीबी राईलाई ल्याएर वास्तविकता के हो उहाँले बोल्न दिनुपर्छ। यहाँ आउनु पर्यो। अब जीबी राईलाई पनि ल्याएर वास्तविकता खोल्न दिनु पर्यो, उहाँलाई ल्याउन सक्नु पर्यो। अब जीबी राईलाई ल्याउन कसैले रोकेको छ जस्तो मलाई लाग्दैन। किन आउँदैन जीबी राई? जीबी राई पनि आउनु पर्यो, ल्याउनु पर्यो। र यो देशमा कसरी चाहिँ सहकारीमा कुन कुन तहबाट चाहिँ अन्याय भयो, जनतालाई अन्याय भयो, त्यो कुरा प्रष्ट खुलस्त आउनुपर्छ।
यसले सुशासनको विषयलाई यो सरकारलाई नै ठुलो सहयोग गर्नेछ। अहिलेको सरकारको गृहमन्त्री एकदमै आँटिलो हुनुहुन्छ, एकदमै जोसिलो हुनुहुन्छ। मसँग राम्रोसँग चाहिँ सहकार्य गरेको व्यक्ति पनि हो जेनजी आन्दोलन पछिको समयमा, र उहाँको आँटलाई म मान्छु। अब उहाँले यो विषयलाई तत्काल चाहिँ कार्यान्वयन गर्नुपर्छ। हिजो जुन किसिमले उहाँले साहस देखाउनु भएको छ, अब यी साहस फेरि पनि कन्टिन्यू गरिरहोस्, यो देशमा सुशासन कायम रहोस्, सुशासन कायम गर्नलाई अगाडि बढोस् र यहाँ ठुलाले चाहिँ ठुल्ठुला व्यक्तित्वले चाहिँ यहाँबाट छुटकारा पाउने र साना मात्रै अलि निर्दोष, निर्दयी, अलि कमजोरले चाहिँ बढी चाहिँ समस्या बेहोर्नु पर्ने अवस्थाको अन्त्य होस्। संसददेखि लिएर तलसम्म सबैको नेपाली जनताको हक अधिकार एउटै हो र सबैलाई एउटै किसिमको व्यवहार, ऐन कानुन सबैलाई एउटै हुनुपर्छ। संसदलाई एउटा चाहिँ कानुन र अरू जनतालाई, अरू नागरिकलाई अर्को कानुन बनाउन मिल्दैन। हामीले सुनेको अनुसार यो संसदको जुन अहिले नियमावली बनेको छ, संसदलाई एक किसिमको कानुन संसदहरूलाई र जनतालाई अर्को किसिमको कानुन जुन बनेको छ, त्यो पनि हाम्रो, त्यसप्रति पनि हाम्रो विरोध छ, असहमति छ। मैले यहाँ किन बोलिरहेको छु भने हामी संसदमा छैनौँ, हाम्रो पार्टी संसदमा छैनौँ, त्यो भएको हुनाले हामीले सडकबाट बोल्नुपर्छ। मैले आज जति इस्युहरूलाई राखेँ हाम्रो पार्टीको आधिकारिक धारणा हो। त्यो भएको हुनाले अब यो पार्टी सरकारको राम्रो पक्षको स्वागत गरेर सडकमै हामी समर्थन गरेर आउँछौँ। ढुक्क भएर काम गर्नुहोस्, तर गलत काम गर्यो भने त्यसको प्रतिरोध गर्न पनि हामी तयार भएर आउँछौँ। हामी विरोधी मात्रै होइनौँ, यो सरकारको समर्थक पनि हौँ। त्यो भएको हुनाले राम्रो काम गर्नुहोला भन्ने हाम्रो शुभकामना छ।